यो ग्रामर चाहिँ अलिकति महत्त्वपूर्ण छ 10 नम्बरको है, याद गर्नुहोला। हामीले हिजो 9 नम्बरसम्म पढेको थियौँ नि, 9 नम्बरसम्म हामी हिजो पढेका थियौँ भने यो हेर्नुहोस्, पहिला यहाँनिर अस आस भनेर पास्ट टेन्स बुझाउनलाई अस आस लेखेको छु। मक्ता भयो भने पहिला मगस भनेर लेखिन्छ, यी मगस भनेर लेखिन्छ हैन। खादा भयो भने खास भनेर लेखिन्छ, फेरि उम्यान भनेर लेख्ने, किनभने फाछीमा स भइसकेपछि उम्यान लेखिन्छ। छोखेत्ता भनेको यस्तो भइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर आशा गर्नको लागि। हेर्नुहोस् त, कुनै परिस्थितिको लागि वा कुनै कार्य राम्रो होस् भनी आशा वा कामना गर्दा प्रयोग गरिन्छ अरे। यी अत्तन साङवाङ्गी भनेको कुनै पनि अवस्था फाल्सेङ आगाना देखा पर्ने अथवा इरुजिगिरु पुरा होस् भनी हुइमाङ इना हुइमाङ आशा अथवा फारानन कामना गर्ने तेस्रो अर्थको रूपमा सायोङथेमनिदा प्रयोग गरिन्छ। मैले यहाँनिर नेपालीमा भनेको कुरा पनि बुझ्नुभयो भने भोलिको मौसम राम्रो भइदिए अथवा चाहिँ यो राम्रो भइदिनु भनेको सफा भइदिनु हो, सफा भइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर आशा राखेको छ यो मान्छेले। आउँदो समयमा हुने कुनै पनि कार्य अथवा अवस्था आफ्नो पक्षमा होस्, आफ्नो पक्षमा कार्य होस् भन्नु नै के हो त नि, आफ्नो लागि राम्रो होस् भन्नु हो, होस् भनेर कामना गर्दा प्रयोग गरिन्छ। यो फिनखानेमा आउन सक्ने ग्रामर भएर पनि मैले तपाईँहरूलाई अलिकति चाहिँ फोकस गराइरहेको छु। जस्तै खनगाङ्गुल आधा आफू स्वस्थ हुनु अथवा अरू कोही स्वस्थ हुनु, आफन्तजन अथवा परिवारमा कोही मान्छे बिरामी हुनुहुन्छ, उहाँ स्वस्थ भइदिए राम्रो हुन्थ्यो भनेर तपाईँ कामना गर्नुहुन्छ। खनगाङ्गुल हेस्सुम्यान, यी हादालाई चाहिँ यहाँनिर के गरियो, हेस्सुम्यान, हादालाई हेस्सुम्यान छोखेसायो, स्वस्थ भइदिए राम्रो हुने थियो। नात्ता निको हुनु, स अपवाद हट्यो, यहाँबाट स चाहिँ हट्यो, त्यो भएर चाहिँ नासुम्यान भनेको चाहिँ निको भइदिए छोखेसायो राम्रो हुने थियो। हेगेर आधा भनेको समाधान गर्नु, हेगेर हेसुम्यान छोखेसायो समाधान भइदिए चाहिँ राम्रो हुन्थ्यो भनेर यसरी आशा राख्ने कुरामा चाहिँ यसको प्रयोग गरिन्छ। यसलाई चाहिँ तपाईँहरूले स्क्रिनसट गर्नुहोला, हामी त्यसपछि तलतिर हेरौँला है। हो, कुनै पनि परिस्थितिको लागि अथवा कुनै कार्यको लागि आफ्नो पक्षमा होस् अथवा राम्रो होस् भनेर आशा गर्दा अथवा चाहिँ कामना गर्दाखेरि प्रयोग गरिन्छ। तपाईँ भोलि घुम्न जाँदै हुनुहुन्छ, भोलिको मौसम सफा भइदिए हुन्थ्यो भनेर तपाईँ आशा गर्दै हुनुहुन्छ होइन, अथवा चाहिँ परिवारमा कोही बिरामी हुनुहुन्छ, उहाँ निको भइदिए हुन्थ्यो भनेर आशा गर्नुहुन्छ होइन। विभिन्न कुराहरू चाहिँ हामीले आशा गर्दा भनेर चाहिँ बुझ्न सक्छौँ है। कुनै पनि चाहिँ आउने कुरा आफ्नो पक्षमा भइदियोस् भनेर आशा गर्दाखेरि प्रयोग गरिने ग्रामर हो। भिएसटी प्लस असुम्यान, आसुम्यान, यसुम्यान, हेसुम्यान, वसुम्यान, छोखेता, यो भने राम्रो हुन्थ्यो है। आज हामी डे 47 मा छौँ। पक्कै पनि तपाईँहरू फेसबुकमा हेर्ने साथीहरूले डे वाइज भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युब च्यानल शालिक अधिकारी कोरियन टिचरमा गएर प्लेलिस्ट चेक गर्नुभयो भने online class, smart online class भनेर माथि मैले प्लेलिस्ट बनाइदिएको छु। प्लेलिस्टको नाम छ, त्यहाँबाट चाहिँ हाम्रो क्लासहरू चाहिँ तपाईँहरूले चेक गरेर डे 1 देखि लिएर है, डे 1 देखि लिएर अहिले डे 47 सम्म हामी सायद पुगिसक्यौँ। यहाँसम्मका क्लासहरू निरन्तर रूपमा तपाईँ हेर्नुभयो भने यहाँसम्म आइसक्नुहुन्छ है। अब हामी यो ग्रामरहरू सकिन्छ, यो भिएसटी प्लस सकिन्छ, त्यसपछि हामी अहिले नयाँ परिमार्जित टेक्स्ट बुकको मिनिङ सहित पढ्नेछौँ, किनभने अहिले मिनिङ फेरिएको भएर धेरै साथीहरूलाई मिनिङ थाहा नभएका मिनिङहरूलाई म मिनिङ पढाउँदै बुक पढाउँदै गर्नेछु है। ल यहाँनिर हेरौँ त, नेल भोलि नाल्सीका मौसम छो आसुम्यान राम्रो भइदियो भने, यानि कि सफा भइदियो भने छोकेसायो राम्रो हुने थियो। यी मुन्जेगा यो समस्या पाल्ली छिटै हेगेल थोइदा भनेको समाधान हुनु, हेगेल थोया सुमेन छोकेसायो यो समस्या छिटो समाधान भइदिए राम्रो हुने थियो। यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ। छे छनगाङ्गी मेरो स्वास्थ्य, छोथा भनेको राम्रो हुनु। यहाँनिर धेरै कुराहरू छ है साथीहरू। मैले एउटा कुरा तपाईँहरूलाई पढाउँदैछु अब केही दिनमा। एडजेटिभसँग अजिदा, त्यस्तै गरी आजिदा, यजिदा, हेजिदा भनेको यी दिनु भन्ने अर्थ लाग्छ है, यी दिनु। यदि तपाईँ छोथा भन्ने चाहिँ एडजेटिभलाई छोथालाई यहाँनिर परिवर्तन गर्न खोज्नुभयो भने छोथाको चाहिँ छोआजिदा हुन्छ। हेर्नुहोस् त, छोआजिदा, छोआजिदा भनेको राम्रो भइदिनु, राम्रो भइदिनु। परिवर्तन हुने के एडजेटिभहरूमा हामीले यसलाई चाहिँ प्रयोग गर्छौँ। यहाँनिर छोआ चिदाको चाहिँ छोआ ज्यसुमेन राम्रो भइदियो भने छोखेसायो राम्रो हुन्थ्यो। मेरो स्वास्थ्य छोआ ज्यसुमेन राम्रो भइदियो भने छोखेसायो राम्रो हुने थियो। सियम ख्यालग्वागा एक्जामको ख्यालग्वा भनेको नतिजा, एक्जामको नतिजा, ख्यालग्वा भनेको नतिजा, इक्जामको नतिजा, ओके, एक्जामको नतिजा, छाल भनेको राम्रो, नाओदा भनेको आउनु, राम्रो आउनु, एक्जामको नतिजा राम्रो, नावासुमेन राम्रो आइदियो भने छुखेसायो राम्रो हुने थियो। यी प्रोजेक्टुगा यो प्रोजेक्ट सङ्गोङ हेसुमेन, सङ्गोङ हादा भनेको सफल हुनु हो। यो प्रोजेक्ट सफल भइदियो भने, यो प्रोजेक्ट सफल भइदियो भने राम्रो हुने थियो, राम्रो हुने थियो। त्यस्तै गरी थ मानुन सारामदुलग्वा अझ धेरै मानिसहरूसँग सोथोङ हादा भनेको कम्युनिकेसन गर्नु, यानि कि बोलीचाली गर्नु है, कम्युनिकेसन बोलीचाली, सञ्चार भन्दा नि हुन्छ, सञ्चार है, सञ्चार भनेकै बोलीचाली हो अथवा कम्युनिकेसन। अझ धेरै मानिसहरूसँग सोथोङ हालसु इसुमेन कम्युनिकेसन गर्न पाए भने छुखेसायो राम्रो हुने थियो। छुमारे सप्तान्तमा सुइदा आराम गर्नु, सुइलसु इसुमेन आराम गर्न सकियो भने छुखेसायो राम्रो हुने थियो। सुइदा भनेको आराम गर्नु हो, सुइदा भनेको आराम गर्नु हो, सुइदा आराम गर्नु, दा हट्यो बाँकी रह्यो सुई, सुइल सु इत्ता भनेको आराम गर्न सक्नु भन्ने अर्थ लाग्छ। ए सप्तान्तमा आराम गर्न सकियो भने छोखेसायो राम्रो हुने थियो। यसलाई चाहिँ तपाईहरुले नोट बनाउनु होला, स्क्रिनसट गर्नु होला। म सुरुदेखि फेरि पढ्छु। नेइल नालसीगा भोलिको मौसम छोआसुमेन सफा भयो भने छोकेसायो राम्रो हुने थियो। यी मुन्जेगा यो समस्या पाल्ली छिटै हेगेल थोयसुमेन समाधान भयो भने छोकेसायो राम्रो हुने थियो। छे खनगाङ्गी मेरो स्वास्थ्य छोआ ज्यासुमेन राम्रो भइदियो भने छोकेसायो राम्रो हुने थियो। सियम ख्यालवागा एक्जामको नतिजा छाल नावासुमेन राम्रो आइदियो भने छोकेसायो राम्रो हुने थियो। यी प्रोजेक्टुगा यो प्रोजेक्ट सङ्गोङ हेसुमेन सफल भइदियो भने छोकेसायो राम्रो हुने थियो। फ मानुन सारामदुलग्वा अझ धेरै मानिसहरूसँग सोथोङ हाल सोइसुमेन कम्युनिकेसन गर्न सकियो भने छोकेसायो राम्रो हुने थियो। छुमारे सप्तान्तमा सुइलसु इसुमेन आराम गर्न सकियो भने छोकेसायो राम्रो हुने थियो। लक्ष्मणजी आइसक्नु भएको छ, कमेन्ट गर्नुभयो सर एउटा मिनिङ के हो, मिनिङलाई धेरै अर्थ लगाउने वाला पनि कहिल्यै पढाउनुहुन्छ नि? त्यो पनि परिहाल्छ है। अर्जुन कार्कीजी सर मिनिङ सर म सारा सधैँ हजुरको भिडियो हेर्छु, धेरै राम्रो लाग्छ, thank you so much Arjunji. Yuvrajji हुनुहुन्छ, त्यस्तै गरी चाहिँ हाम्रो लक्ष्मणजी, कल्पनाजी, त्यस्तै गरी चाहिँ रामकाजीजी होइन, धेरैजना साथीहरू जोडिसक्नु भएको छ, विजयजी अनि लालुजी, त्यस्तै गरी महेन्द्रजी अनि कुशवालजी, रामकाजीजी होइन, हेमराजजीले राम्रो कमेन्ट गर्नुभएको छ। धेरैजना साथीहरू जोडिन सक्नुभएको छ। सबैलाई नमस्ते, सेवारो, अन्यगासेहो होइन। ल ठिक छ, हामी अब यो भइहाल्यो। अर्को 11 नम्बरमा जाउँ। भिएसटी प्लस म्यान उमेन थोएदा, यो भने हुन्छ अथवा नहुन्छ, कुनै पनि काम गर्न हुन्छ है, यहाँ कुनै अवरोध छैन, यस्तो गर्दा चाहिँ हुन्छ अथवा यो भने हुन्छ। हेर्नुहोस् न कोरियनमा चाहिँ यो भने हुन्छ, यानि कि कुनै पनि काम गर्नलाई रोक लगाइएको छैन। सोगे भाषामा हेर्नुहोस् त, कुनै कार्य गर्दा हुन्छ वा यो कार्य गर्दा कुनै समस्या हुँदैन भन्ने अर्थ लाग्छ। कुनै समस्या समाधान गर्न वा निश्चित परिणाम प्राप्त गर्न विधि सुझाव गर्न प्रयोग गरिन्छ। जस्तै कि थेउदा भनेको तताउनु हो, थेउम्यान थोयो भनेको ततायो भने हुन्छ। इरानादा भनेको उठ्नु हो, इरानाम्यान थेम्निदा भनेको चाहिँ उठ्यो भने हुन्छ। पुण्यदा भनेको सक्नु हो, पुण्यम्यान थोयो भनेको चाहिँ सक्यो भने हुन्छ, पुण्यम्यान थोयो सक्यो भने हुन्छ। यसरी चाहिँ यसको प्रयोग गरिन्छ। हामी अलिकति तलतिर पनि जाउँ अब।
यो सजिलो छ, यो चाहिँ कुनै पनि कार्य गर्नलाई अवरोध सिर्जना भएको छैन, यो चाहिँ गर्दा हुन्छ है भन्ने जस्तो टाइपको अर्थ लाग्ने हो। यी मुन्सरुल, मुन्स भनेको कागजपत्र, सर्यु मुन्स भनेको कागजपत्र, यी मुन्सरुल था इल्गुम्यन थोयो, यो कागजपत्र सबै पढ्यो भने हुन्छ। कुसाराम एगे त्यो मान्छेलाई यल्ला खामेन दोयो सम्पर्क गर्यो भने हुन्छ। यल्ला खादा भनेको सम्पर्क गर्नु है त, सम्पर्क गर्नु, यल्ला खादा भनेको सम्पर्क गर्नु। कुसारामोल त्यो मान्छेलाई थोवा जुमेन थोयो सहयोग गर्नु हुन्छ। यी फाङबबुरो यो तरिकाद्वारा, फाङबब भनेको तरिका, यो तरिकाद्वारा हाम्यन थोयो गर्यो भने हुन्छ। यी छार्यो रुल छेछुर हाम्यन थोयो, छार्यो, छार्यो भनेको चाहिँ अफिसियली डेटा अथवा सामग्री भन्ने पनि अर्थ लाग्छ एक हिसाबले। डेटा, यो डेटा छेछुलादा भनेको पेश गर्नु, छेछुल हाम्यन थोयो पेश गर्यो भने हुन्छ। मन्ज सबैभन्दा पहिला खेवेगुल सेउदा भनेको योजना बनाउनु हो, नोट गर्नु होला थाहा छैन भने। खेवेगुल सेउदा भनेको योजना बनाउनु, खेवेगुल सेउम्यन थोयो योजना बनायो भने हुन्छ। म फेरि पढेर सुनाउँछु, नोट गर्नु होला। हो नि, लक्ष्मणजीले धेरै केयर गर्नुहुन्छ एकदमै, म हजुरलाई चाहिँ फोकस गरिसकेको छु हिजो अस्तिदेखि। ल ठिक छ, धेरै खुसी लाग्यो। सागर आचार्यजी, त्यस्तै युवराज छेत्रीजी, अनि शर्मिला सिजलजी, त्यस्तै गरी ओली विमलाजी होइन, त्यस्तै गरी मगर्नी योनिसा अनि रायन चन्द्र थापाजी, सबैजनाले चाहिँ कमेन्ट गर्नुभएको छ। म पुलिस हो सर, म अहिले भैरहवा छु, कसरी हजुरको क्लास लिने होला टेन्सन। अहिले हजुरले यस्तो छ, ड्युटी गर्दै पढ्नु भएको छ भने युट्युबबाट अथवा चाहिँ टिकटक, यो टिकटक त भन्नु, युट्युब त्यसै गरी फेसबुकबाट हेर्दै गर्नु होला। हाम्रो फेसबुक युट्युब च्यानल शालिक अधिकारी कोरियन टिचरमा मैले प्लेलिस्ट बनाएर राखिदिएको छु, हजुरले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। धेरै खुसी लाग्यो। नमस्ते नमस्ते सबैजनालाई। म दैलेखबाट जब गर्दै भन्नुभएको छ पदमजीले, त्यस्तै दिपुले, अनि त्यस्तै गरी धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ। म पढेर सुनाउँछु। यी मुनसरुल यो कागजपत्र था इल्गुमियन सबै पढ्यो भने थोयो हुन्छ। थु साराम एगे त्यो मान्छेलाई यल्ला खामेन थोयो सम्पर्क गर्यो भने हुन्छ। थु सारामोल त्यो मान्छेलाई थोवा जुमेन थोयो सहयोग गर्यो भने हुन्छ। यी फाङबबुरो यो तरिकाबाट हामेन थोयो गर्यो भने हुन्छ। नेल काजी भोलिसम्म छुन्बी हामेन थोयो तयारी गर्यो भने हुन्छ। यी छार्यो यो डाटा छेछुर हामेन थोयो पेश गर्यो भने हुन्छ। त्यसै गरी मन्ज खेवेगुल सेउमेन थोयो सबैभन्दा पहिला योजना बनायो भने हुन्छ। ल ठिक छ, ठिक छ। धेरैजना साथीहरू please sir read this comment. पढाउँदा ब्लू रिकट ग्लास लगाउन न। धेरै राम्रो। म त्यो पनि कोसिस गर्छु, त्यो अलिकति आँखामा समस्या भएको भएर चेक गरेरै लगाउने भइरहेछ। हजुरले धेरै ख्याल गर्नुभयो, त्यसको लागि धेरै धन्यवाद हजुरलाई है। ल ठिक छ, हामी अब 12 नम्बरमा जाउँ है। 12 नम्बरमा। ओके, नम्बर 12मा भिएसटी प्लस म्यान उमेन आन। अब अघि नै चाहिँ म्यान उमेन थोयो भन्ने थियो, अहिले चाहिँ म्यान उमेन आन थोयो भन्ने हुन्छ है। न हुँदैन अथवा यो भने हुँदैन। अब चाहिँ कुनै पनि काम गर्नलाई निषेध गरेको, अघि न निषेध गरेको थिएन। यसले कुनै कार्य वा अवस्था गर्नबाट रोक्नको लागि निषेधलाई सङ्केत गर्छ है। यो कुरा चाहिँ याद गर्नु होला। हेङदोङिना कुनै कार्य अथवा साङ्गाङ भनेको अवस्था हाजी माराया हान्दान नगर्ने भनेर। खुम्जिए भनेको निषेधको उइमिरुल अर्थलाई नाथानेम्निदा जनाउँछ। जस्तै कि छिगा खादा भनेको ढिला गर्नु भन्ने हुन्छ, छिगा घामेन आन्दयो ढिला गर्नु हुँदैन। खजित माल हादा भनेको झुटो बोल्नु हो, खजित मारुल हामेन आन्दयो झुटो बोल्न हुँदैन। तदुल्दा भनेको हल्ला गर्नु, तदुल म्यान आन्दनिदा हल्ला गर्न हुँदैन। यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ, तदुल म्यान आन्दयो हल्ला गर्न हुँदैन। यो अहिले स्किल टेस्टको लागि म्यानुफ्याक्चर क्षेत्रतर्फको तेस्रो चरणको कोरियन भाषा इपिएस टपिक 2024 युबिटीको स्किल टेस्ट सम्बन्धी सूचना भनेर सूचना चाहिँ आएको रहेछ है। हाम्रो सायद यही फेब्रुअरीको 15 देखि चाहिँ स्किल टेस्ट हुने कुरा छ। फेब्रुअरी 15 देखि आफ्नो तयारी गर्नुहोला जो जो पनि साथीहरू सम्बन्धित हुनुहुन्छ। ल ठिक छ, यो पनि हामीले बुझिहाल्यौँ। यसका केही इक्जाम्पलहरू हेरौँ। हाक्यो एसनुन विद्यालयमा खुन सोरिरो भनेको ठुलो स्वरले, ठुलो स्वरले माराम्यान आन्दयो कुरा गर्न हुँदैन, ठुलो स्वरले कुरा गर्न हुँदैन। खिरुल खन्नल ते बाटो पार गर्ने बेलामा, यो खन्नदा भनेको पार गर्नु भन्ने अर्थ लाग्छ है। खन्नदा भनेको चाहिँ काट्नु अथवा पार गर्नु। बाटो पार गर्ने बेलामा सिनहोदुङ, सिनहोदुङ ट्राफिक लाइट, सिनहोफ्यो ट्राफिक सङ्केत। बाटो पार गर्ने बेलामा ट्राफिक लाइटको मुसी हादा भनेको एभोइड गर्नु, वास्ता नगर्नु। मुसी हादा भनेको वास्ता नगर्नु। ट्राफिक लाइटको वास्ता नगर्यो भने हुँदैन, मतलब वास्ता गर्नुपर्छ कि ट्राफिक लाइटको है। ट्राफिक लाइट चाहिँ इग्नोर गर्नु हुँदैन, चाहिँ एभोइड गर्न हुँदैन। सिहम जुङ भनेको एक्जाम चलिरहेको बेलामा हिउँदे फोन, मोबाइल फोन सायोङ आमेन आन्धोयो प्रयोग गर्न हुँदैन। कारुण सारामे अरू मान्छेको मूलगन सामानलाई हाम्बुरो भनेको चाहिँ मन परी अथवा जथाभावी, जथाभावी। मान्जिदा भनेको छुनु, मान्जिम्यान आन्दयो छुन हुँदैन, छुन हुँदैन। अरू मान्छेको सामानलाई चाहिँ जथाभावी छुन हुँदैन। सुअब जुङ्गे क्लास चलिरहेको बेलामा स्मार्टफोन सायोङ हामेन आन्दयो स्मार्टफोन प्रयोग गर्न हुँदैन। क्लास चलिरहेको बेलामा स्मार्टफोन प्रयोग गर्न हुँदैन। खाम नुक्के काजी राति अबेलासम्म, खाम नुक्के काजी राति अबेलासम्म इरुल हाम्यान आन्दनिदा काम गर्न हुँदैन। उम्सिक मुरुल, उम्सिक मूल सुरेगी भनेको खानाबाट निस्कने फोहोर, उम्सिक मूल सुरेगी रोल खानाबाट निस्केको फोहोरलाई आमुदेना फरिमेन आन्दयो जतासुकै फ्याँक्न हुँदैन। खानाबाट निस्केको फोहोरलाई जतासुकै फ्याँक्न हुँदैन। म यो फेरि पनि पढेर सुनाउँछु तपाईँहरूलाई। हाक्यो एसनुन विद्यालयमा खुन सोरिरो ठुलो स्वरले मारामेन आन्दयो कुराकानी गर्न हुँदैन। त्यस्तै अर्को छ खिरुल खन्नलते बाटो पार गर्ने बेलामा अथवा बाटो काट्ने बेलामा सिन्हो दोङुल मुसी आमेन आन्दयो ट्राफिक लाइट एभोइड गर्नु हुँदैन, बेवास्ता गर्न हुँदैन। सिहम जुङ्गे इक्जाम चलिरहेको बेला, सिहम जुङ्गे इक्जाम भइरहेको बेला हिउँदे फोनुल मोबाइल फोन सायोङ आमेन आन्दयो प्रयोग गर्न हुँदैन। त्यस्तै गरी थारुन सारामे अरू मान्छेको मूलगन सामानलाई हाम्बुरो मन परी मान्जिमेन छुन आन्दयो हुँदैन, छोयो भने हुँदैन अथवा छुन हुँदैन।
त्यस्तै अर्को छ सुअब जुङ्गेनन क्लास चलिरहेको बेलामा, सुअब जुङ्गेनन क्लास चलिरहेको बेलामा स्मार्टफोन सायोङ हामेन आन्दोयो स्मार्टफोन प्रयोग गर्नु हुँदैन। खाम नुक्के काजी राति अबेलासम्म इरोल हामेन आन्दोनिदा काम गर्नु हुँदैन। त्यस्तै अर्को छ उम्सिकमुल सुरेगिनुन खानाबाट निस्कने फोहोरलाई, उम्सिकमुल सुरेगिनुन खानाबाट निस्कने फोहोरलाई आमुदेना फरिमेन आन्दोयो जहाँसुकै फ्याँक्न हुँदैन। ल ठिक छ, अब हामी अर्को नम्बरमा लागौँ है। नम्बर 13मा आज हामी 10 11 12 10 11 12 तीनवटा पढिसक्यौँ। त्यस्तै 13मा जाउँ। अब 13मा 13 र 14 15, 13 14 15 चाहिँ सम्बन्धित नै रहेछ है। ओके, यहाँनिर देख्न सक्नुहुन्छ गो सिप्समनिदा अथवा सिफयो। म यसको थोरै तपाईँहरूलाई यहाँनिर सिप्ता भनेको चाहनु अथवा चाहिँ मन लाग्नु, कुनै पनि काम गर्नलाई मन लाग्नु, चाहनु भन्ने अर्थ लाग्छ। यसलाई हामीले प्रेजेन्ट टेन्समा परिवर्तन गर्नु पर्यो भने सिप बाँकी रह्यो अनि सुम्निदा, सिप सुम्निदा। त्यस्तै गरी इन्फर्मलबाट सिफयो, जसको अर्थ हुन्छ चाहना छ भन्ने हुने हो। त्यस्तै फेरि यसलाई हामीले नेगेटिभमा लानु पर्यो भने सिफ जी आन सुम्निदा र सिफ जी आनायो भन्यो भने चाहना छैन। चाहना छैन भन्नुको अर्थ मन छैन भन्ने हुने भयो है। मन छैन, अब यो पनि त्यही हो, मन छैन अथवा चाहना छैन भन्नको लागि चाहिँ यसरी यसको प्रयोग गर्ने गरिन्छ। तर अहिले हामी चाहिँ भिएसटी सँग पहिला सुरुमा गो लगाएर यो सिफ्ताको प्रयोग गरी हेर्छौँ, जसको अर्थ न मन छ अथवा न चाहना छ भन्ने अर्थ लाग्छ है। न मन छ अथवा न चाहना छ भन्ने अर्थ लाग्छ। न मन छ, आमुदेना भनेको जहाँसुकै भनेको है, जहाँसुकै, जहाँसुकै भनेको हो। ल ठिक छ, हामी यसलाई हेरौँ। देख्न सक्नुहुन्छ पहिला गो आयो, त्यसपछि सिफ सम्निदा आयो, सिफयो भनेर आयो, जसको अर्थ हुन्छ न चाहना छ अथवा न मन छ। यो चाहिँ यो आशा वा इच्छा व्यक्त गर्न प्रयोग गरिने व्याकरण हो। कर्ता प्रथम पुरुष, जस्तै प्रथम पुरुष भन्दा बित्तिकै म र हामीलाई जनाउँछ, म र हामी हुनुपर्छ है यो ग्रामर प्रयोग गर्नको लागि। कर्तामा म र हामी हुनुपर्छ। साथै फेरि यसै यदि कसैलाई प्रश्न गर्दैछ भने तिमीलाई के चाहना छ, तिमीलाई पानी खान मन छ, पानी खान चाहना छ, पोखरा जान मन छ हैन, अथवा कोरिया जान मन छ भनेर प्रश्न गर्यो भने चाहिँ फेरि प्रश्नमा चाहिँ द्वितीय पुरुष यानि कि सेकेन्ड पर्सन तपाई, तिमी, त प्रश्नको रूपमा प्रयोग गरिन्छ। यदि विचार व्यक्त गर्ने हो, मेरो यस्तो चाहना छ हो भने चाहिँ फर्स्ट पर्सन हुनु पर्यो, म र हामी, होइन अर्कोलाई प्रश्न गरेको हो भने चाहिँ सेकेन्ड पर्सन हुनु पर्यो। फेरि पनि भन्छु तपाईहरुलाई, इच्छा चाहना व्यक्त गर्दाखेरि हेर्नुहोस् है, दुईवटा कुरा याद गर्नुपर्छ यो ग्रामरमा। इच्छा चाहना व्यक्त गर्दा प्रथम पुरुष फर्स्ट पर्सन जसलाई कोरियनमा इलिन्छिङ भनिन्छ है। इलिन्छिङ म र हामी हुनुपर्छ भने इच्छा सोध्नु पर्यो अर्कोलाई, सोध्नु पर्दा चाहिँ सेकेन्ड पर्सन हुनु पर्यो, फेरि द्वितीय पुरुष भनिन्छ जसलाई सेकेन्ड पर्सन द्वितीय पुरुष भनिन्छ, जसमा चाहिँ कोरियनमा यसलाई इ इन्छिङ भनिन्छ। इ इन्छिङमा चाहिँ त, तिमी, तपाई है। यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, यो चाहिँ याद गर्नु होला। हामी पिडिएफ फाइलमा हेरौँ। छुलगुन आधा भनेको काममा जानु हो। छुलगुन हागो सिप्सुम्निदा काममा जान मन छ अथवा चाहना छ। थुङसान आधा भनेको ट्रेकिङ गर्नु, हाइकिङ गर्नु, पहाड चढ्नु जे भने पनि हो। थुङसान हागो सिफयो ट्रेकिङ गर्न मन छ। छेगुल इक्ता भनेको किताब पढ्नु हो। छेगुल इल्को सिफ भनेको चाहिँ यहाँ फानमालबाट आयो, किन यो हटेसी फानमाल हुन्छ भनेको थियो नि त। छेगुल इल्को सिफ किताब पढ्न मन छ। यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ। केही इक्जाम्पलहरू पनि हामी हेरौँ यहाँनिर, जस्तै कि छनुन हाङ्गुगेस खोङ्बु हागो सिप्सुम्निदा, म कोरियामा अध्ययन गर्न चाहन्छु। छनुन हाङ्गुगेस खोङ्बु हागो सिप्सुम्निदा, म कोरियामा अध्ययन गर्न चाहन्छु। नानुन भनेको पनि म, सेरोउन भनेको नयाँ, छिङ्गुरुल साथी, सागुइगो सिफयो। यो चाहिँ कस्तो हुन्छ भने साथीहरू, सागुइदा भनेको चाहिँ नयाँ साथी बनाउनु भन्ने अर्थ हुन्छ। एउटा नयाँ साथी बनाउनु भन्ने आफैमा यसले अर्थ दिन्छ सागुइदा भनेको। एउटा चाहिँ रिलेसनसिपमा, केटीसँग रिलेसनसिपमा बस्नु भन्ने टाइपको पनि अर्थ हुन्छ है कतिपय बेला। नानुन म चाहिँ सेरोउन छिङ्गुरुल नयाँ साथी सागुइगो सिफयो बनाउन चाहन्छु। सागुइदाबाट सागुइगो सिफयो। उरिनुन हामी चाहिँ यहेङुल खागो सिप्सुमिदा भ्रमण गर्न चाहन्छौँ। नानुन म मासिन्नुन उम्सिगुल मिठो खाना मक्को सिफ खान चाहन्छु। खङ्गाङुल उये स्वास्थ्यको लागि उन्दोङुल यलसिमी हागो सिफयो व्यायाम मेहनतसँग गर्न चाहन्छु। कुमोनिम के बुबा आमालाई छौन सनमुरुल राम्रो उपहार थुरीगो सिफयो दिन चाहन्छु। छोआ आनन्द खासुए मन पर्ने गायकको खन्सथुए कन्सर्टमा खागो सिफयो जान चाहन्छु। नानुन म हाङ्गुक थुरामारुल कोरियन ड्रामा फोगो सरी नानुन होइन, अब यहाँ चाहिँ प्रश्न गरेको रहेछ, नानुन होइन ननुन, न भनेको चाहिँ त अथवा तिमी भनेको है। ननुन हान्गुक थुरामारुल फोगो सिफयो, तिमी कोरियन ड्रामा हेर्न चाहन्छौ। अब याद गर्नु होला, यहाँ सबै फर्स्ट पर्सन थियो, यहाँ सबै फर्स्ट पर्सन थियो भने यहाँ सेकेन्ड पर्सन आयो। यहाँ अब फेरि है सेकेन्ड पर्सन आयो, किनभने प्रश्न गर्दाखेरि सेकेन्ड पर्सन भनेर लेखेको थिएँ, याद गर्नु होला। तिमी कोरियन ड्रामा हेर्न चाहन्छौ। ननुन छम्सिमुरो म मक्को सिफयो, तिमीले चाहिँ लन्च के खान चाहन्छौ। थाङसिन भनेको तपाईँ, थाङसिनुन कफी हानजान एक कप मासीको सिप्सुम्निका पिउन चाहनु भएको छ, तपाईँ एक कफी पिउन चाहनु भएको छ। नदो तिमी पनि इभन यहेङे यो पटकको भ्रमणमा खागो सिफयो जान चाहेको छौ। यसरी प्रश्न गर्दाखेरि चाहिँ यसको प्रयोग गर्न सकिन्छ है त। अपवादको भिडियो बनाइदिएको छु, यही युट्युब च्यानलमा छ हाम्रो Shalik Adhikari Korean teacher, playlist check गर्नुहोला। एडभान्स ग्रामरमा श्याम चौधरीले कमेन्ट गर्नुभएको छ। छनुन हाङ्गुकेस खोङ्बु हागो सिप्सुम्निदा, म कोरियामा अध्ययन गर्न चाहन्छु। अर्को छ नानुन सेरोन छिङ्गुरुल सागुइगो सिफयो, मैले नयाँ साथी बनाउन चाहन्छु। सागुइदा भनेको साथी बनाउनु अथवा कतिपय अवस्थामा चाहिँ केटा अथवा केटी साथीसँग रिलेसनमा बस्नु टाइपको अर्थ पनि लाग्छ। ओरिनुन यहेङुल खागो सिप्सुम्निदा, हामी भ्रमण गर्न चाहन्छौँ। नानुन मासिना नम्सिगुल मक्को सिफ, म चाहिँ मिठो खाना खान चाहन्छु। खङ्गाङुल उये स्वास्थ्यको लागि उन्दोङुल यलसिमी आगो सिफयो, एक्सर्साइज मेहनतसँग गर्न चाहन्छु। फुमोनिमके बुबा आमालाई छौन सनमुरुल थुरीगो सिफयो, राम्रो उपहार चाहिँ दिन चाहन्छु। छोआ आनन्द खासुए मनपर्ने गायकको कन्सर्ट कन्सर्टमा खागो सिफयो जान चाहन्छु। ओके, त्यस्तै गरी अर्को लाइनमा प्रश्न गर्ने पनि छन्। ननुन भनेको तिमी, हान्गुक थुरामारुल फोगो सिफयो, कोरियन ड्रामा हेर्न चाहेको छौ। त्यस्तै ननुन छम्सिमुरो म मक्को सिफ, तिमी चाहिँ लन्चको रूपमा के खान चाहन्छौ। थाङसिनुन कफी हान्जान मासीको सिप्सुम्निका, तपाईँ एक कप कफी पिउन चाहनु भएको छ र। त्यस्तै नदो इभन यहेङे खागो सिफ, सिफयो, तिमी पनि यो पटकको भ्रमण गर्न चाहेको छौ भनेर यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ। ओके, हामी अब 14 नम्बरमा लागौँ है। अब यो यस्तो छ साथीहरू, यो कस्तो छ भने आफ्नो इच्छा व्यक्त गर्दा यहाँनिर त तपाईँ सेकेन्ड पर्सन थर्ड पर्सनको युज गर्नै पाउनुहुन्न भने प्रश्न गर्दा चाहिँ सेकेन्ड पर्सनलाई युज गर्न पाइन्छ, थर्ड पर्सनको प्रयोग गर्न पाइँदैन। फेरि भने थर्ड पर्सनको पनि मेरो दाइ यस्तो गर्न चाहन्छ, मेरो साथीलाई यस्तो मन छ भन्न पनि पर्छ कहिलेकाहीँ, भने त्यस्तोको लागि फेरि ग्रामरको अर्को टपिक छ, यो एक्जाममा छुट्याउन पनि आउन सक्छ है। त्यो कारणले एकदमै ध्यान दिनु होला। र अब यही भिडियो युट्युबबाट पनि हेर्न सकिन्छ, त्यताबाट पनि हेर्नु होला है, किन यो इम्पोर्टेन्ट कुरा छ, इम्पोर्टेन्ट भएरै पढाएको हो यति दुःख गरेर। 14 नम्बरमा गो सिफ हाम्निदा, ध्यान दिनु होला, गो सिफ हाम्निदा। अघिनको गो सिफ सुम्निदा मात्रै थियो, अघिनको के थियो त नि गो सिफ सुम्निदा भन्ने मात्रै थियो भने अहिलेको सिफ हाम्निदा भन्ने छ र सिफ हेयो भन्ने छ इन्फर्मलबाट है। यसरी हेर्नुहोस्, अब यो चाहिँ कस्तो छ भने तृतीय पुरुष, हामीले थर्ड पर्सन भन्छौँ जसलाई, हेर्नुहोस् त तृतीय पुरुषको प्रयोग गर्न पाइन्छ। अब चाहिँ तृतीय पुरुषको चाहना, आशा वा इच्छा व्यक्त गर्न प्रयोग गरिने व्याकरण हो यो चाहिँ। गो सिफा आधा नुन, गो सिफा आधा चाहिँ छे सामजाए, यो चाहिँ तेस्रो पर्सन अथवा थर्ड पर्सनको विमाङ इना आशा अथवा सोमाङ भनेको पनि इच्छा, आशा नाथानेलते देखाउने बेलामा सायोङ आनुन प्रयोग गरिने फेवानी निदा अभिव्यक्ति हो। प्रयोग गर्ने तरिका सायोङ फप हेर्नुहोस् त, शिक्षा आधा खाना खानु, शिक्षा हागो सिफ हाम्निदा खाना खान चाहनु भएको छ। अब त फल्नु व्यक्ति हो नि त, अब म होइन, फलानुले खाना खान चाहेको छ अथवा चाहनु भएको छ। छुक्कुरु लादा फुटबल खेल्नु, मेरो छोरो चाहिँ फुटबल खेल्न चाहन्छ हो, छुक्कुरु लागो सिफयो फुटबल खेल्न चाहनु भएको छ। उन्जन आधा गाडी चलाउनु, मेरो साथीले गाडी चलाउन चाहेको छ, उन्जनु लागो सिफ हे खानमालबाट आयो गाडी चलाउन चाहन्छन् भनेर। यसरी तेस्रो पर्सनको इच्छा र चाहना व्यक्त गर्ने बेलामा चाहिँ गो सिफ हाम्निदा गो सिफ हेयोको प्रयोग गरिन्छ। फर्स्ट पर्सन हो भने चाहिँ गो सिफ सुम्निदा र गो सिफयो हुन्छ। त्यस्तै गरी यदि अरूको इच्छा चाहना सोध्ने हो भने गो सिफ सुम्निका अथवा गो सिफयो भनेर पनि सोध्न सकिन्छ। ओके, यहाँनिर केही इक्जाम्पलहरू छ, हामी त्यो इक्जाम्पललाई हेरौँ। उरी आबजिनन् हाम्रो बुबा चाहिँ हान, आबजिनन् हाम्रो बुबा चाहिँ हान बन एकपटक छ अझै हेवे यहेङुल खागो सिफा हामीदा विदेश भ्रमण जान चाहनु भएको छ। उरी आबजिनुन हाम्रो बुबा हान बन एकपटक छ अझै हेवे यहेङ भनेको विदेशतिरको भ्रमण, हेवे भनेको विदेश भन्ने अर्थ दिन्छ, याद गर्नु होला मिनिङहरू चाहिँ, सरी हेवे र वेगुक भनेको विदेश भन्ने अर्थ लाग्छ। ओके, यहेङ भनेको भ्रमण, हाम्रो बुबा एकपटक अझै विदेश भ्रमण गर्न चाहनु भएको छ। दोस्रो नम्बरमा अम्मानुन मम्मी चाहिँ उरी खाजोगी हामके हाम्रो परिवार, अम्मानुन मम्मी चाहिँ उरी खाजोगी हाम्रो परिवार हामके सँगै यहेङ खागो सिफा हाम्निदा भ्रमण गएको जान चाहनुहुन्छ। अम्मानुन आमाले चाहिँ उरी खाजोगी हामके हाम्रो परिवारसँगै यहेङ खागो सिफा हाम्निदा भ्रमण जान चाहनु भएको छ। आमाको चाहना के छ त हाम्रो परिवार सँगै सबै भ्रमण चाहिँ जाने चाहना छ अरे। आइनुन त्यो बच्चा चाहिँ मासिन्नुन भनेको मिठो, आइसक्रिमुल आइसक्रिम, मक्को सिफयो खान चाहेको छ, त्यो बच्चाले मिठो आइसक्रिम खान चाहेको छ। उरी हालमनिनुन हाम्रो हजुरआमा चाहिँ सन्जादुल्गा नाति भनौँ न, नाति नातिनाहरूसँग थ मानुन सिकानुन अझ धेरै समय फोनेगो सिफा हाम्निदा बिताउन चाहनुहुन्छ। हालमनी भनेको हजुरआमा भनेको है, हाम्रो हजुरआमाले चाहिँ आफ्नो नाति नातिनासँग अझ धेरै समय बिताउन चाहनु भएको छ। ओके, ओके, सिगानुल फोनेदा भनेको समय बिताउनु भन्ने अर्थ लाग्छ है, समय बिताउनु। ने भनेको मेरो, छिङ्गुनुन साथी चाहिँ इभन सिंहमेस यो पटकको एक्जाममा छौन संजक भनेको राम्रो अङ्क अथवा ग्रेड, संजक भनेको ग्रेड अथवा अङ्क, राम्रो ग्रेड फाक्को सिफय हो प्राप्त गर्न चाहन्छ। मेरो साथीले यो पटकको एक्जाममा छौन संजक भनेको राम्रो ग्रेड फाक्को सिफय हो प्राप्त गर्न चाहन्छ। खुन्या भनेको उनी, खुन्यानन उनी चाहिँ नेन्यान एनन आउँदो वर्ष चाहिँ वेगुगेस विदेशमा खोङ्गु आगो सिफय अध्ययन गर्न चाहन्छिन्। खुसारामुन त्यो मान्छे इभन प्रोजेक्टुरुल यो पटकको प्रोजेक्ट सङ्गोङ जगुरु सफलतापूर्वक, सङ्गोङ जगुरु सफलतापूर्वक, सफलतापूर्वक पुण्यगो सिफहे अन्त्य गर्न अथवा सक्न चाहन्छ। मेरो साथीले त्यो प्रोजेक्ट सफलतापूर्वक सक्न चाहन्छ। अनु विष्टजीले चाहिँ के कमेन्ट गर्नुभयो त? हेलो सर नमस्ते भन्नुभएको छ। हजुरलाई नि नमस्ते। म सल्यानको मान्छे, हाल काठमाडौँबाट म यतैको इन्स्टिच्युटमा पढिरहेको छु एडभान्स बुक, तर नि मैले बेसिक कुराहरू चाहिँ छुटाउन नसक्ने भएर धेरै बिगार्थे। अहिले हजुरको भिडियो हेर्न लागेबाट एकपटक चाहिँ हेर्दा नि मजाले बुझ्छु, सधैँ हेर्ने गर्छु पनि। अलवेज रेस्पेक्ट हाम्रो गुरु भन्नुभएको छ। धेरै धन्यवाद अनुजी, हजुरलाई पनि सफलताको शुभकामना है। जहाँ पढ्दै हुनुहुन्छ राम्रोसँग पढ्नुहोला, शिक्षा लिने कुरा हो जुन ठाउँबाट लिँदै हुनुहुन्छ। र युट्युबबाट पनि अहिले धेरै टिचरहरूले कति मेहनत गरेर पढाइराख्नु भएको छ, सबैको राम्रो लाग्ने भिडियो र हजुरलाई चाहिँ जसको भिडियो हेर्दाखेरि बुझ्छु जस्तो लाग्छ, धेरैजनाको अहिले युट्युबमा हेर्नुभयो भने धेरै गुरुहरूले धेरै मेहनत गरेर पढाइराख्नु भएको छ। सबैजनालाई चाहिँ हामी यसै गरी धन्यवाद दिँदै आगामी दिनमा पनि राख्नुहुनेछ भन्ने आशा गर्दै उहाँहरूकोबाट पनि केही कुराहरू सिक्नुहोला। ओके, म यो चाहिँ फेरि म पढेर सुनाउँछु। उरी आबजिनुन हाम्रो बुबा चाहिँ हानबन थ एकपटक अझै हेवे यहेङ भनेको विदेशतिरको भ्रमण खागो सिफा हाम्निदा जान चाहनु भएको छ। अम्मानन आमा चाहिँ उरी खाजोगी हामके हाम्रो परिवारसँगै यहेङ खागो सिफा हाम्निदा भ्रमण गएको हेर्न चाहनुहुन्छ टाइपको अर्थ भयो है। यी कसरी खु आइनन् त्यो बच्चा मासिन आइसक्रिम होल मिठो आइसक्रिम मक्को सिफायो खान चाहन्छ। त्यस्तै गरी ने छिङ्गुनुन मेरो साथी चाहिँ इभन सिंहमेस यो पटकको एक्जाममा छौन संजगुन राम्रो ग्रेड फाक्को सिफायो प्राप्त गर्न चाहन्छ। खुन्यानन उनी चाहिँ, खुन्या भनेको लेडिजलाई भनिन्छ सी, उनी चाहिँ नेन्याने आउँदो वर्ष वैगुगेस विदेशमा खङ्गु हागो सिफाए अध्ययन गर्न चाहन्छन्। त्यसै गरी खुसारामुन त्यो मान्छे इभन प्रोजेक्टोरल यो पटकको प्रोजेक्टलाई सङ्गुङ जगुरो सफलतापूर्वक पुण्यगो सिफाए सक्न चाहन्छ। ओके, हामी अर्को नम्बरमा जाउँ अब 15 नम्बर, अब लास्ट पनि है आजको लागि चाहिँ यो लास्ट नम्बर। अब चाहिँ मन छैन भन्नु पर्यो हामीले है, मन छैन। हेर्नुहोस्, गो सिफजी आनसुम्निदा, गो सिफजी आनसुम्निदा, गो सिफजी आनायो, जसको अर्थ हुन्छ न चाहना छैन अथवा न मन छैन। यो चाहिँ कर्ताले कुनै कार्य गर्न चाहन्न वा गर्न मन छैन भन्दा प्रयोग गरिन्छ गो सिफजी आन्था, जसलाई चाहिँ हामीले आन सुम्निदा र आनायो भनेर परिवर्तन गरिसकेका छौँ। गो सिफजी आन्थानुन अत्तन हेङदङ्गुल कुनै कार्य वन आजी आन्थाना, वन आधा भनेको पनि चाहनु हो है, वन आधा भनेको पनि चाहनु हो, चाहनु। वन आजी आनखाना नचाहेको, नचाहने अथवा हागो सेफजी आनुन्ते गर्न नचाहेको बेलामा सायोङामिदा प्रयोग गरिन्छ। थुङसान आधा भनेको ट्रेकिङ गर्नु, थुङसान हागो सिफजी आनसुम्निदा, थुङसान हागो सिफजी आनसुम्निदा ट्रेकिङ गर्न मन छैन। खेसोक आधा भनेको लगातार गर्नु, खेसोक हागो सिफजी आनायो लगातार गर्न मन छैन। खङ्गु आधा अध्ययन गर्नु, खङ्गु हागो सिफजी आना अध्ययन गर्न मन छैन। यसरी कुनै पनि कार्य आफूलाई गर्न मन छैन भने यसको प्रयोग गर्ने गरिन्छ।
वीरेन्द्र रोकाजीले हाल दक्षिण कोरियादेखि धेरै मिस गरेको छु सर भन्नुभएको छ। हजुरलाई पनि धेरै हामी मिस गरिरहेका छौँ। ओके, कोरियामा रहेर आफ्नो स्वास्थ्यको पनि ख्याल गरेर धेरै पैसा कमाउनु होला, सिप सिक्नु होला, ताकि त्यो सिप पछि नेपालमा आएर पनि काम लागोस्। र हजुरलाई धेरै सफलताको शुभकामना। हजुरको जस्तै अरू धेरैजना जति पनि पढ्दै हुनुहुन्छ उहाँहरूको पनि कुनै दिन फेरि सर हामी हजुरको युट्युब र फेसबुकबाट भिडियो हेरेको थियौँ, अहिले कोरियाबाट चाहिँ हजुरलाई मिस गरेको छौँ भनेर सबैजनाले चाहिँ कमेन्ट गरेको हेर्न मन छ मलाई त अबको 1-1.5 वर्षपछि फेरि पनि है। वीरेन्द्रजी धेरै खुसी लाग्यो। ओके, हामी इक्जाम्पल हेरौँ अब है। अनुरुन आज उन्दोङुल हागो सिफजी आन्सम्निदा, याद गर्नुहोला आज व्यायाम गर्न मन छैन। नानुन म खु उम्सिगुल मक्को सिफजी आना भनेको म त्यो खाना खान चाहेको छैन अथवा खान चाहन्न। छिगुमुन अहिले छिङ्गुरुल मान्नागो सिफजी आन्सम्निदा साथीलाई भेट्न चाहन्न, अहिले साथीलाई भेट्न चाहन्न। फाके नागादा भनेको बाहिर निस्किनु, फाके नागाको सिफजी आनास बाहिर निस्कन मन नलागेर, यहाँबाट टुङ्गे अहिले हेर्नुहोस् त, बाहिर निस्कन मन नलागेर, बाहिर निस्किन मन नलागेर छिबे इस्सायो घरमै छु। त्यस्तै खु याङवानन त्यो फिल्म चाहिँ फोगो सिफजी आनायो हेर्न मन छैन। नानुन म थ इसाङ अझ बढी, यो भन्दा बढी भन्ने अर्थ हुन्छ है। थ इसाङ भनेको यो भन्दा बढी, थ इसाङ भनेको यो भन्दा बढी, नानुन थ इसाङ म यो भन्दा बढी, खु इरु इरे त्यो काममा छाम्य आगो सिफजी आना भनेको सहभागिता हुन चाहन्न। छाम्य आधा भनेको सहभागी हुनु भन्ने हुन्छ। सहभागिता, म यो काममा अब यो भन्दा धेरै सहभागी हुन चाहन्न है, यो एकदम गलत काम रहेछ भन्छ नि कतिले है। छिगुमुन अहिले आमुगत्तो केही चिज पनि, आमुगत्तो केही चिज पनि हागो सिफ्जी आनुसुम्निदा गर्न मन छैन, मलाई अहिले केही चिज पनि गर्न मन छैन। छिगुम आमुगत्तो केही चिज पनि हागो सिफ्जी आनुसुम्निदा गर्न मन छैन। यता पनि छन् इक्जाम्पलहरू। नैरुन भोलि इल्चिक इरनागो सिफ्जी आनायो, भोलि चाँडै उठ्न मन छैन। नानुन अनुल म चाहिँ आज खङ्गु आगो सिफ्जी आनायो अध्ययन गर्न मन छैन। नैरुन भोलि इल्चिक इरनागो सिफ्जी आनायो, यो चाहिँ माथि पनि पर्यो, डबल पर्यो है। ठिक छ, केही भएन। ओके, म सुरुदेखि पढ्छु। ओनुरुन आज चाहिँ उन्दोङुल हागो सिफ्जी आनसुम्निदा आज एक्सर्साइज गर्न मन छैन। नानुन म छु उम्सिगुल त्यो खाना मक्को सिफ्जी आना खान मन छैन। छिगुमुन छिनगुरुल मान्नाको सिफ्जी आनसुम्निदा अहिले साथीलाई भेट्न मन छैन। खाके नागाको सिफ्जी आना छ बाहिर जान मन नलागेर छिबे इस्सायो घरमै छु। खु याङवानन त्यो फिल्म चाहिँ फोगो सिफ्जी आनायो हेर्न मन छैन। ओके, त्यस्तै गरी रिमेडिकलको कति दिन अगाडि गर्दा हुन्छ? हजुरको रिमेडिकल हो भने चाहिँ अब रिमेडिकलको पेस गर्ने चाहिँ जहिले हजुरको सकिने हो त्यही दिन नै पेस गर्नुपर्छ। जस्तै मानौँ हजुरको भोलि सकिने हो भने भोलि नै पेस गर्दा हुन्छ। अब भोलि नै हजुरले चाहिँ डकुमेन्ट तयारी गर्नको लागि 5 दिन अगाडि काठमाडौँ गएर हजुरले सम्पूर्ण डकुमेन्टहरू मेडिकलदेखि लिएर सबै कुराहरू गर्नु है। 5 दिन अगाडि काठमाडौँ जानु पर्यो। तपाईँको सकिने दिनभन्दा 5 दिन अगाडि काठमाडौँ जानु, बिदाहरू हेरेर त्यही अनुसार चाहिँ मिलाएर जानु होला। र बाँकी चाहिँ हजुरको चाहिँ इपिएसमा फोन गर्नुभयो भने इपिएसमा त अहिले फोन पनि उठ्छ, पहिला जस्तो छैन। बाँकी अरू कुराहरू चाहिँ त्यहाँ फोन गरेर बुझ्नु होला है। हु याङवानन त्यो फिल्म चाहिँ फोगो सिफ्जी आनायो हेर्न मन छैन। नानुन थ इसाङ म यो भन्दा बढी खु इरे त्यो काममा छाम्या आगो सिफ्जी आनायो सहभागिता जनाउन सक्दिन। अब मतलब सहभागिता जनाउन मन छैन। छिगुमुन अहिले आमुगत्तो हागो सिफ्जी आनसुम्निदा केही चिज पनि गर्न मन छैन। नैरुन भोलि चाहिँ इल्चिक इरनागो सिफ्जी आनायो चाँडै म उठ्न मन छैन। नानुन ओनुल म चाहिँ आज खोङ्बु आगो सिफ्जी आनायो अध्ययन गर्न मन छैन अथवा मलाई आज अध्ययन गर्न मन छैन। त्यस्तै गरी नैरुन इल्चिक इरनागो सिफ्जी आनायो भोलि चाँडै उठ्न मन छैन। भोलि मर्निङ कति बेला लाइभ, मर्निङमा होइन इभिनिङमा आउँछ है लाइभ चाहिँ, यही 6 6:30 बजे। त्यसपछि युट्युबमा हेर्नुभयो भने क्रमशः चाहिँ हामी प्लेलिस्ट अनुसार चाहिँ भिडियोहरू हेर्ने गर्छौँ। 16 नम्बरदेखि हामी भोलि पढ्नेछौँ क्रमशः। फेरि आज हामी 10 11 12 13 10 11 12 13 14 15 16 आज धेरै पढ्यौँ है, सजिलो पनि थियो। ठिक छ, अब आज हामी क्लासको अन्तिम अन्तिममा पनि छौँ। आजको क्लासबाट छुटिनु पर्ने हुन्छ। भोलि फेरि तपाईँ हाम्रो भेट अवश्य पनि हुनेछ। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। छुट्टिन्छौँ, भोलि फेरि भेटौँला। नमस्ते।